गोर्खा मिडियाबाट प्रसारण भइराखेको हिँड्दा हिँड्दैको श्रृङ्खलाको कार्यक्रमको आजको म कार्यक्रम सञ्चालिका पवित्र गुरुङको तर्फबाट सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि छ्याजलो। आजको हाम्रो हिँड्दा हिँड्दैको श्रृङ्खलाको कार्यक्रममा हाम्रो पाहुना हुनुहुन्छ ब्रिटिस गोर्खा केसका प्रवक्ता मेजर जुतबहादुर गुरुङज्यू। जुतजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई पनि स्वागत छ। मलाई यसो सानो एउटा मौका दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई।
सन्चै हुनुहुन्छ?
धेरै सन्चै छु।
आजभोलि हजुर धेरै बिजी हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ?
बिजी त अब यो मात्र हाम्रो G2G मात्र नभएर अरू आफ्नो पर्सनल कुरामा पनि धेरै कुराहरू छ।
हजुर।
त्यस कारणले गर्दाखेरि बिजी भएमा राम्रो हुन्छ हामीलाई।
हजुर।
बुढेसकालमा चाहिँ त्यो बसिराखेर झन् भन्दा चाहिँ बिजी भएको मलाई राम्रो लाग्छ।
आजको हाम्रो कार्यक्रममा चाहिँ ब्रिटिस गोर्खा केस अन्तर्गत नै हामी कुराकानी गर्नेछौँ। गत 12 जुनमा चाहिँ यहाँहरूको मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ के के कुराकानी भएको थियो, मुख्य कुराहरू भनिदिनुहोस् न।
12 जुनमा चाहिँ यो पहिलोपल्ट लेबर गभर्मेन्टसित कुरा भएको हो। यो चाहिँ फेरि टेक्निकल ग्रुप कुरा मात्र हो, मन्त्री लेभलको कुरा त होइन यो। त्यस कारणले त्यहाँ चाहिँ नेपाल एम्बेसीबाट हाम्रो डिसिएम र हाम्रो डिसिएम चाहिँ बस्नुभएको थियो, राजदूत चाहिँ बसेन। किनभने जब बाइल्याटरल टकमा मात्र उहाँ हाम्रो राजदूत चाहिँ बस्नुहुन्छ। न यसमा के भएको थियो भने 12 जुनमा चाहिँ अहिलेसम्म चाहिँ हामीले ब्रिटिस साइडबाट चाहिँ कुरा के आयो भने यो पेन्सन मात्र नभनेर हामीले नभनौँ, यो फाइनेन्सियल इस्यु भन्छ। फाइनेन्सियल इस्यु भनेको चाहिँ के हो भने पेन्सन मात्र नभएर रिडन्डेन्सी पनि हो। त्यसमा प्रिजर्भ पेन्सन छ, गुडविल पेमेन्ट छ, स्टेट पेन्सनहरू सबै, यो सबै कभर गर्नलाई चाहिँ फाइनेन्सियल इस्यु। यो फाइनेन्सियल इस्यु अहिलेसम्म तपाईँहरूले सिरियसली नलिएको हुनाले चाहिँ हाम्रो अहिलेसम्म प्रोग्रेस भएको छैन। तपाईँले यसमा सिरियस लिने कि नलिने भन्दाखेरि चाहिँ यहाँको टिम लिडरले चाहिँ हामीले सिरियसली लिने भनेर कुरा भयो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भयो भने उहाँहरूको विल छ कि छैन यो समस्यालाई समाधान गर्ने भन्दाखेरि छ भनेको, तर उहाँले अलिकता के राखेको थियो भने लिगल तरिकाले पनि हामीले हेर्नुपर्छ भन्ने कुरा पनि राखेको थियो। अब त्यो भन्ने बित्तिकै हामी चाहिँ अब यो डिसेम्बरको अन्तिमभित्र चाहिँ यो मुख्य यो हाम्रो अहिले फाइनेन्सियल इस्युहरू चाहिँ समाधान गर्नुपर्छ। योभन्दा उता चाहिँ हामीले नलमाउँ, किनभने यत्रो समय भइसक्यो अहिलेसम्म गोर्खालीहरू यो आशा आशा गर्दा गर्दा हाम्रो बुढापाकाहरू सबै गइसक्यो, हामीले छोडेर गइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ डिसेम्बर महिनाभित्र यो अन्त गर्नै पर्छ भनेर भनेको छ। अनि यसमा चाहिँ मैले अर्को कुरा के राखेको छ भने यो इमिग्रेसन र वेलफेयरको, इमिग्रेसन र वेलफेयर पनि अलग अलग कुरा गर्न सक्छ। किनभने इमिग्रेसन भनेको होम अफिससित कुरा गर्ने हो, अनि वेलफेयर भनेको चाहिँ जिडब्लुटीसित कुरा गर्ने हो। त्यो पनि गर्दै गर्न सक्छ हामीले कन्करेन्टली तरिकाले गर्दाखेरि। तर मुख्य हाम्रो चाहिँ हाम्रो इच्छुक चाहिँ हाम्रो माग चाहिँ यो फाइनेन्सियल सिस्टम सबै कम्प्लिट गर्नुपर्छ भन्ने कुरा हो। सो यतिमा हामी छुटेको हो। अनि हामीले पनि सबै आशावादी गरेको छु। त्यसैमा अब अहिले हालैमा मिनट्स अफ the meeting पनि हामीले प्राप्त भयो न प्राप्त भयो, तर त्यसमा उहाँहरूले पहिला हाम्रो मिटिङमा अनुसार चाहिँ उहाँहरूले अलिकता त्यति साह्रो जोडतोड जस्तो कुरा गरे जस्तो लागेन। तर यो मिनट्स अफ the meeting चाहिँ ड्राफ्ट मात्र हो। ड्राफ्ट हुनाले चाहिँ हामीले अहिले सबै हाम्रो जवाबहरू तयार गर्दैछु। अब आउने दिनमा यो 20 तारिक पनि हाम्रो G10 को मिटिङ छ। त्यसको बाद चाहिँ हामीले सबै के के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेपछि त्यसको बाद फेरि हामी एम्बेसीसित बसेर हामीले चाहिँ जवाब दिने तयार गर्दैछौँ।
हजुरले मिनट्स अफ the meeting आयो भनेर भन्नुभएको छ, यसको तयारीहरू चाहिँ के हुँदैछ बताइदिनुहोस् न।
मुख्य चाहिँ अब तपाईँहरूले सबैले के बुझिदिनु पर्यो भने यो फाइनेन्सियल इस्यु भनेको चाहिँ यसमा गोर्खा पेन्सन स्किमदेखि लिएर गोर्खा अफर टु ट्रान्सफरदेखि लिएर preserve pension, goodwill payment pension, रिडन्डेन्सीको one of payment अनि स्टेट पेन्सन, यो सबै कुराहरू कभर गर्छ। तर सुरुमा चाहिँ हामीले गोर्खा पेन्सन स्किम र गोर्खा अफर टु ट्रान्सफरको चाहिँ तयारी गर्दैछ। त्यसको निर्णय भइसकेपछि बल्ल अर्को सब्जेक्टमा अर्को सब्जेक्ट गर्दै हामीले फाइनेन्सियल इस्यु अन्त गर्नुपर्छ। अनि मलाई लाग्छ यो डिसेम्बर महिनाभित्र मुख्य चाहिँ गोर्खा पेन्सन स्किम र गोर्खा अफर टु ट्रान्सफर चाहिँ समान सफलता गर्न सक्यो भने जनवरीतिर गरे पनि हामीले अरू पनि आस्ते आस्ते गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो तयार गर्नलाई चाहिँ धेरै कागजहरू तयार, कागजपत्र प्रमाणको साथमा तयार गर्नुपर्छ, तयार हुँदैछ। तर आशा छ अब आउने दिनमा चाहिँ हामीले यो बुझाएपछि केही गोराहरूले चाहिँ हाम्रो एमओडीले चाहिँ केही राम्रो जवाब दिन्छ भन्ने आशा छ।
हजुर, तपाईँको विचारमा चाहिँ अब यो केस के होला जस्तो लाग्छ?
यसमा अब उहाँहरूले चाहिँ के भनेको भने उहाँहरूले बारम्बार इक्वल इक्वल चाहिँ नभनिदिनुहोस् भन्ने कुरा भएछ। तर अफोर्डेबल पेन्सन, अब यो अफोर्डेबल पेन्सन भन्ने त 27 मार्च 2024 साल आखिरी मन्त्री लेभल मिटिङ जुन चाहिँ कन्जर्भेटिभ गभर्मेन्टको त्यति बेला बस्दाखेरि नै त्यो कुरा निस्केको हो। साथसाथै फेरि 11 सेप्टेम्बर 2024 सालमा पनि टेक्निकल ग्रुप मिटिङमा पनि यो कुराहरू आएछ, यो मिनट पनि भइसकेछ। सो अब अफोर्डेबल भन्ने चाहिँ के भएको भने हामीले हाम्रो माग चाहिँ के हो भने त्यो अफोर्डेबल गर्नलाई त एउटा केही बेस हुनु पर्यो नि। हामीले के बेस चलाउन लागेको भने जुन चाहिँ गोर्खा पेन्सन स्किममा चाहिँ 2000 सालमा जन स्प्यालरको रिपोर्टमा के लेखेको थियो भने 200% इन्डियाको जति पाउँछ त्यसको 200% भनेर भनेको थियो। तर गर्दा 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 अहिले 140% मात्र दिएको छ हामीलाई। अनि यो 200% दिएमा बरु बल्ल त्यहाँबाट चाहिँ हामीले बेन्चमार्क राखेर गरौँ भन्ने हाम्रो कुरा हो। साथसाथै हाम्रो गोर्खा अफर टु ट्रान्सफरमा चाहिँ के छ भने इन्डियाबाट आउँदाखेरि नोकरी गरेको मान्छेहरू 1948 सालमा चाहिँ उहाँहरूको इन्डियाको सर्भिस पनि 1 to 1 गरेर चाहिँ for the purpose of pension and gratuity चाहिँ त्यो सर्भिस 1 to 1 count गर्ने भनेर उहाँहरूलाई सबै दिलाएको छ। अनि अहिले 97 सालभन्दा पहिलाको चाहिँ हाम्रो सर्भिस घटाउने भन्ने चाहिँ हामीलाई यो खुसी लागेको छैन, हामीले मान्नेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि यदि 48 सालभन्दा पहिलाको इन्डियन आर्मीबाट आउँदाखेरि चाहिँ मिलाउन सक्छ भने हाम्रो अहिले पनि त्यो आधारले त्रिपक्ष अनुसार मिलाउनु पर्छ भन्ने कुरा हो। सो देयरफोर अब कुरा के आयो भने गोर्खा पेन्सन स्किम र यो गोर्खा अफर टु ट्रान्सफर चाहिँ यो आधारमा अगाडि लग्यो भने तर हामीलाई त कुनै कोर्ट केसको कुरा आउँदैन, साथसाथै रिट्रोस्पेक्टिभ भन्ने कुरा पनि आउँदैन, किनभने यो कुरा त पहिले भइसकेको हुनाले चाहिँ त्यसलाई चाहिँ कसरी निर्णय गर्नेमा जानुपर्छ। अनि आशा छ अब यो आउने दिनमा चाहिँ यो तरिकाले गएमा चाहिँ हाम्रो केही कुरा सफलता हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो हाम्रो ब्रिटिस गोर्खा केस चाहिँ एकदमै लामो भइराखेको छ। हजुर चाहिँ ब्रिटिस गोर्खा केसको प्रवक्ता पनि हुनुहुन्छ। एउटा प्रवक्ताको नाताले समग्रमा के भन्न चाहनुहुन्छ हजुरले?
यो चाहिँ अब के हो भने यो लामो समयको भएको कारण चाहिँ अहिलेसम्म एमओडीले चाहिँ हाम्रो चाहिँ यो केसहरू चाहिँ विशेष यो फाइनेन्सियल इस्यु चाहिँ सिरियसली नलिदिएर यस्तो भइरहेको। उहाँले चिठी पनि पठाइसकेछ एकपल्ट कि यो सबै कुराहरू भइसक्यो, केही कुरा गर्नुपर्ने छैन भनेर पनि मलाई चिठी पनि पठाएको थियो, तर सबैले सेयर गरिसक्यो त्यो चिठीहरू। त्यस कारणले गर्दाखेरि के हो भने अब सिरियसली लियो भने चाहिँ हाम्रो पक्का कुरा के हो भनेर गहिरो तरिकाले एनालाइज गर्यो भने चाहिँ हाम्रो धेरै कारणहरू छ। अनि मलाई लाग्छ आउने दिनमा चाहिँ हामीले सफलता गर्न सक्छ। तर त्यो सफलता कुन लेभलमा हुन्छ, वार्ता भन्ने कुरा चाहिँ के हुन्छ भने गिभ ओर टेक भन्ने 8 सेप्टेम्बर 2021 सालमा पनि बेन वालसले के भनेको थियो भने कुरा हुँदा हुँदा हामीले मिलाउँ, त्यसमा गिभ ओर टेक भन्छ। गिभ ओर टेक पनि हेर्ने हामीले, तर के हो भने गिभ ओर टेक भन्नाले चाहिँ हामी सबै कुराहरू हामीले छाडेर त हामी त्यो छाड्नेवाला त छैन। तर आशा छ अब उहाँहरूले चाहिँ हाम्रो सुनिदिन्छ होला। अनि अफोर्डेबल पेन्सन सजेसन गरेर लिएर आउनु भनेपछि उनीहरूले दिने विचार गरेको छ, केही न केही के दिने भनेर मात्रै अब हामी बसेर चाहिँ छलफल गर्नुपर्ने छ।
हजुरले भन्नुभए अनुसार यसपालि हामी धेरै आशावादी छौँ।
अफोर्डेबल भनेपछि अफोर्डेबल लिएर आऊ भनेपछि चाहिँ हामीलाई आशै राख्नु पर्यो, कारण त्यो त उहाँहरूले भनेको हामीले भनेको होइन। तर अफोर्डेबल भनेर चाहिँ फेरि एउटा बेस हुनु पर्यो। अनि यसमा राम्रो कुरा के छ भने हामीले चाहिँ के मागेको भने गएको वर्ष 15 वर्षको हरेक वर्षमा तपाईँहरूले पेन्सन कति पे गरेको थियो हामीलाई, अनि आउने 15 वर्षमा पनि, किनभने आउने 15 वर्ष कसरी हिसाब हुन्छ भने गोर्खा पेन्सन स्किम चाहिँ 68 वर्ष उमेरमा चाहिँ मर्छ भनेर उहाँहरूले लाइफ एक्सपेक्टेन्सी दिएको छ। अनि साथसाथै गड्सको चाहिँ 87 वर्ष आधार ऱ्याङ्क, 89 वर्ष भनेर दिएको छ। त्यो तरिकाले निकाल्यो भने चाहिँ हाम्रो त्यो सबै निस्किन्छ। अनि यसमा चाहिँ अर्को कुरा के छ भने यो चाहिँ अब घट्दै आउँछ भन्ने लाग्छ। अनि यो अर्को कुरा चाहिँ तपाईँहरूले के भन्न चाहन्छु भने यो भनेको चाहिँ 1 जनवरी 48 सालदेखि 30 सेप्टेम्बर 1993 सालभित्र भर्ती भएको मान्छे मात्रको लागि हो। 1 अक्टोबर 93 सालदेखि यतातिर भर्ती भएको चाहिँ सबै 1 to 1 दिएको छ। त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा जोड्नुहुन्न, सिर्फ यो बिचको यो पिरियडको टोलीलाई मात्र जोडेर तपाईँहरूले पेन्सन कति दिएछ भनेर छ। अनि मलाई लाग्छ किनभने पहिला पहिला हामी 16,000 मान्छे थियो भने जब यो मलेन इमर्जेन्सी बोर्नियो कन्फ्रन्टेसन हुँदाखेरि अहिले त त्यो हाम्रो बुढा पाखाहरू त धेरै हामीलाई छाडिसक्यो। त्यस कारणले गर्दाखेरि पेन्सन पनि त अब ओभरअल पेन्सन ओभरअल सबै कुराहरू त घट्दैछ नि त, मान्छे घट्दै गएपछि त तपाईँहरूले कमाइ। अनि अर्को कुरा यहाँ के भएछ भने तपाईँलाई म प्रश्न गरेर सुनाउँछु। अस्ति पनि धेरै भ्रमहरू फैलिरहेछ एमओडीको भनाइ चाहिँ तपाईँहरूले त अब उहिले जमानादेखि मागेपछि कहाँ दिन सक्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ 15 वर्षमा 22 वर्षको माग्ने, हामीले 15 वर्षको 22 वर्ष मागेको होइन, हामीले चाहिँ प्रोपोर्सनेट पेन्सन मागेको, त्यो प्रष्ट गरेर 2018 सालको टेक्निकल रिपोर्टमै प्रष्ट गरेर छ। अनि अर्को कुरा चाहिँ इफेक्टिभ डेट चाहिँ के भनेको भने जब हामीले यो जहिले निर्णय हुन्छ त्यसको नेक्स्ट फिस्कल इयर, जस्तै मानिलिउँ डिसेम्बर जनवरीमा छलफल भयो भने 1 अप्रेलदेखि चाहिँ 2026 सालदेखि चाहिँ यो त्यो दिन सुरु गर्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यो सबै हुन्छ भनेर भ्रम जस्तो फैलिरहेछ। एमबिसीलाई पनि त्यो कुरा भनेरहेछ। एमबिसीलाई हामीले सोद्धाखेरि चाहिँ यो कुरा होइन, तपाईँहरूले हेर्नुभयो भने 2018 सालको टेक्निकल रिपोर्टमा प्रष्ट गरेर सबै कुराहरू छ, त्योहरू तपाईँले अध्ययन गर्नुहोस्, बल्ल मात्र हामी कुरा गरेमा अलिकता सजिलो हुन्छ भन्ने कुरा पनि भइसकेको छ।
हामी अब कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा आइसकेका छौँ। हजुरले यो वेलफेयर र इमिग्रेसनको बारेमा केही कुराहरू बताइदिनुहोस् न सर।
अब इमिग्रेसनको चाहिँ हामीले डाइरेक्ट होम अफिसको मान्छेहरूसित कुरा हुँदैछ, धेरै भइसक्यो यो कुराहरू। अनि यसमा चाहिँ हाम्रो मलाई लाग्छ अहिले चाहिँ मुख्य कुरा चाहिँ दुईवटा कुरा छ। जब यो कुरा कसरी आयो भने जब हामीले 11 सेप्टेम्बर 2024 सालमा कागजपत्र बुझाएर चाहिँ इन्डियामा चाहिँ 1961 सालदेखि रासन कार्डको द्वारामा दिएछ भने किन हामीलाई नदिएको भन्ने कुरामा चाहिँ अक्टोबर 2024 सालमा चाहिँ इमिग्रेसनले रुल बदली गरेर जति हामी लाउरे हुँदा हुँदा पेन्सन आउँदाखेरि हाम्रो बच्चाहरू 18 वर्षभन्दा कम थियो भने त्योहरूले अप्लाई गर्न पाउँछ भन्ने कुरा त्यो भएपछि, तर उहाँहरूले के राख्यो भने फेरि शर्त चाहिँ अलिकता अङ्कुशे जस्तो 2 वर्षभन्दा धेरै छुट्यो भने नपाउने अनि बिहा गर्यो भने नपाउने भन्ने कुरामा चाहिँ तुरुन्तै हामीले चिठी पनि लेखेर चाहिँ यो चाहिँ भएन, यो चाहिँ यो सबै त्यति बेला दिएमा त हाम्रो नानी केटाकेटीहरू त बिहा भएको थिएन, बाउ र आमा पनि मरेको थिएन भन्दाखेरि फेरि बाउ र आमा चाहिँ यदि 2 वर्षभित्र मरेको थियो भने अप्लाई गर्न पाउँछ भनेर हाम्रो मान्छेहरू आइसकेको छ अहिले। अब यो उमेरको कुरा चाहिँ हटाएपछि अहिले 65 वर्षले पनि पायो, 69 वर्ष भने अहिले हालैमा 72 वर्षकोले पनि पाइरहेछ। यो सबै कुराहरू राम्रो हो, किनभने पहिला पहिला गोराहरूले कति अन्याय गरेको कुरा बल्ल अहिले चाहिँ आस्ते आस्ते उहाँहरूले स्वीकार गरेर दिएकोमा एकदम राम्रो हो। अनि मलाई लाग्छ अब आउने दिनमा सिर्फ के हो भने यो 2 वर्षभन्दा धेरै छुटेको नदिने र के अरे बिहा गरेको भन्ने यो पनि हटाउन सकेमा चाहिँ बल्ल हाम्रो परिवारलाई चाहिँ अलिकता मन ढुक्कै हुन्छ भन्ने आशा छ। नेपालमा को पनि वेलफेयर र यहाँ बेलायतको वेलफेयर, नेपालको वेलफेयर चाहिँ के हो भने अहिले प्राइमरी केयर भन्ने एकदमै राम्रो भइसकेछ। अनि त्यसमा चाहिँ धेरै कुराहरू 2016 सालदेखि कुरा के भएको थियो भने सिङ्गापुर पुलिसको मान्छेहरू पनि गर्दाखेरि यो आउने दिनमा त हाम्रो वेलफेयर पेन्सनरहरू र वेलफेयर चलाउने मान्छे त सिङ्गापुर पुलिसको मान्छे धेरै हुने भयो। त्यस कारणले गर्दाखेरि सिङ्गापुर सरकारले तिर्नुपर्छ भनेर चाहिँ अब 2 वर्ष भइसक्यो अहिले सिङ्गापुरको सरकारले चाहिँ सबै मेडिकल कस्ट चाहिँ सिङ्गापुर को लाउरेहरूको उहाँको परिवारको चाहिँ सबै उहाँले तिर्नुपर्छ, तिर्छ, उहाँ तिर्न सुरु गरिसकेछ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि धेरै पैसा अहिले बाँचेको हुनाले यो आउने अस्ति 1 जुलाईदेखि पनि हाम्रो वेलफेयर पेन्सनरलाई चाहिँ 20,000 महिनाको गरिसकेछ। अनि अर्को कुरा चाहिँ के भएछ भने यो वेलफेयर पेन्सनरको चाहिँ हाम्रो यो बेसिक डिडक्सन भन्छ 1500 पनि काटिराखेको छ, पर्सेन्टेज काटिराखेको छ कमाइ अनुसार, कमाइ भन्नाले चाहिँ हाम्रो लाउरेको कमाइमा, त्यस कारणले यो पनि हटाउनुपर्छ भन्ने हाम्रो माग छ। यसमा चाहिँ रेजिमेन्ट एसोसिएसन नेपालले पनि एकदम जोडतोड गरेको छ अनि आशा त्यो आउने दिनमा चाहिँ त्यो पनि हटाउँछ होला भन्ने कुरा। अनि यो अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने वेलफेयरको चाहिँ नेपालको यो जति पनि प्रोजेक्टहरू गर्ने भन्ने के प्रोजेक्टहरू चाहिँ अब कुनै फन्डिङ छैन। त्यो फन्डिङ पहिला पहिला DFID दिएको थियो, तर त्यो प्रोजेक्टहरू कडौरी गर्दैछ भने किन हामीले प्रोजेक्ट गर्नु पर्यो? कडौरीमा प्रशस्त पैसा छ, उहाँहरूलाई माग्यो भने उहाँहरूले सबै कुराहरू चाहिँ सबै त्यसमा गरिदिन्छ भन्ने मलाई आशा छ। अनि बेलायतमा चाहिँ अब के हो भने बेलायतको वेलफेयर चाहिँ MODले तिर्छ, गोर्खा वेलफेयर ट्रस्टबाट पैसा आउँदैन। यो तपाईँलाई म प्रश्न गरेर भन्न चाहन्छु। अनि यहाँ चाहिँ के हो भने हाम्रो जग्गा जग्गामा भलन्टियर काम गर्दैछ हाम्रो दुई दुईजना, अनि घन्टाको हिसाबले बरु उहाँहरूलाई दिने, साथसाथै एउटा ल्यापटप कम्प्युटर दिएर चाहिँ हाम्रो बुढो पाखाहरूलाई यसो मद्दत गर्ने। अनि यो पनि उहाँहरूले भवबली स्वीकार गरिसकेछ। अब त्यो लिखित मात्रै आउन बाँकी छ, किनभने यो पनि धेरै समयको लागि होइन। अबको 15 वर्षमा त बुढो पाखाहरू त हाम्रो छोडिसकेको हुन्छ, अब हामी पनि अब यति उमेर भएपछि हामी पनि गइसकेको हुन्छ होला त्यति बेलासम्म। त्यस कारणले गर्दा लङ टर्म लायबिलिटी होइन यो भनेर उहाँहरूले चाहिँ अब लिखित रूपमा मात्रै दिन बाँकी छ।
अब भने हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। हाम्रो दर्शकहरूको लागि हजुरले केही कुरा छुटाउनु भएको छ भने आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। केही भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, मैले भन्नुपर्ने कुरा चाहिँ त्यति नै हो, यति हो। म चाहिँ अब गोर्खा मिडियालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। आज यसो एल्डरसट आउँदाखेरि त तपाईँले पनि मौका छोप्नुभयो, मलाई पनि यहाँ आएर चाहिँ तपाईँहरूसित यसो इन्टरभ्यू गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जुत सर। आजको हाम्रो पाहुना हुनुहुन्थ्यो ब्रिटिस गोर्खा केसका प्रवक्ता मेजर जुतबहादुर गुरुङ। हजुरको यस्तो व्यस्तताको बावजुद पनि हाम्रो गोर्खा मिडियाको हिँड्दा हिँड्दै श्रृङ्खलाको कार्यक्रमलाई यति धेरै टाइम दिनुभयो, त्यसको लागि म कार्यक्रम सञ्चालिका पवित्र गुरुङ लगायत गोर्खा मिडिया परिवारको तर्फबाट हजुरप्रति धेरै धेरै आभारी छौँ। र आज हाम्रो क्यामेरामा हुनुहुन्थ्यो गोर्खा मिडियाकै प्रबन्धक आदरणीय दाई मिलन तमु। मिलन तमु दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दा भन्दै हाम्रो आजको पाहुना जुतबहादुर गुरुङ, म कार्यक्रम सञ्चालिका पवित्र गुरुङ लगायत गोर्खा मिडिया परिवारलाई बिदाई दिनुहोस्।
ल, तपाईँलाई पनि बिदा छ।
हामी फेरि पनि अर्को कार्यक्रममा हाम्रो अर्को पाहुना लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो गोर्खा मिडियालाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।